मसँग धेरै किसान साथीभाइहरूले सोध्ने गर्नुहुन्छ, म फार्म सुरु गर्न चाहन्छु, कतिवटाबाट सुरु गरौँ त, कस्तो खालको गाई भैँसीबाट सुरु गरौँ, कति पैसा हाल्नुपर्छ टाइपको धेरै क्वेसनहरू आउने गर्दछन्। आजको यो भिडियो यसै विषयसँग केन्द्रित रहेर बनाउन गइरहेको छु। केही नबुझेको कुराहरू तपाईहरू बीच छ भने कृपया कमेन्ट गरिदिनु होला। साथीहरू, एउटा नयाँ कृषकले कतिवटा गाई भैँसी सुरुमा किन्नुपर्छ त, कस्तो खालकोबाट सुरु गर्नुपर्छ, कति दुध दिने खालको गाई भैँसीहरू राख्नुपर्छ, म आफ्नो फार्मको अनुभवको आधारमा केही कुराहरू गर्न गइरहेको छु। यदि तपाईहरूले पनि पुरा भिडियो हेर्नुभयो भने निश्चित रूपमा पनि एउटा निचोडमा जान सक्नुहुन्छ भन्ने आशा राखेको छु। त्यसो भए अब हामी ढिला नगरिकन आजको हाम्रो यो टपिकमा जाउँ। तपाईहरू हेर्दै हुनुहुन्छ आरएन पशुपालन फार्म युट्युब च्यानल र म हुँ तपाईँको कृषक साथी राजन गोदार। कतिवटाबाट सुरु गर्ने साथीहरू, सबैभन्दा पहिला आउने प्रश्न नयाँ कृषकलाई भने कतिवटा गाई भैँसीबाट फार्म सुरु गर्ने त, कतिवटाबाट सुरु गर्दाखेरि हामी कसरी अगाडि बढ्न सकिन्छ त भन्ने प्रश्न सबैभन्दा पहिला नै आउने गर्दछ। अब यसमा मैले चार पाँचवटा कुराहरूमा विशेष जोड दिएर कुरा गर्छु। पहिलो कुरो भनेको डिपेन्डिङ अपन लगानी वा क्यापिटल, मेन पोइन्ट हो यो। तर यही पोइन्ट मात्र पनि इम्पोर्टेन्ट चाहिँ होइन फेरि, किनभने हामीसँग भएको पैसा लगानी छ भन्दैमा हामीले लगानी गरेको सबै, हामीसँग भएको लगानीको पैसा सबै एकैचोटि लगानी गर्नु चाहिँ हुँदैन। त्यसलाई खण्ड खण्ड गरेर लगानी गर्नुपर्छ। आफूसँग भएको कुल लगानीको किनभने 20 देखि 25% वा मानिलिउँ 30% अमाउन्ट चाहिँ पेन्डिङमा राख्नुपर्छ हामीले क्यासको रूपमा। अब यो किन म भन्दैछु भन्दाखेरि यदि आफूलाई कुनै अपरझट परेको बेलामा त्यो क्यासले हामीलाई धेरै सजिलो गर्छ चलखेल गर्नलाई। अब हामी यही टपिकमा रहेर कुरा गर्न थाल्यौँ भने हाम्रो जुन आजको कुरा हो, आजको मेन जिस्ट हो, जुन पोइन्ट हो, त्यो पोइन्टलाई छोडेर हामी अर्कै टपिकमा मोडिन्छौँ। त्यही भएर यो बारेमा म पछि तपाईँहरूमाझ अरू कुनै भिडियोहरू लिएर आउनेछु। अहिलेलाई हामी आजको हाम्रो जे टपिक हो त्यसमै केन्द्रित रहेर कुरा गरौँ है साथीहरू। सो पहिलो पोइन्टमा तपाईसँग कति पैसा छ लगानी गर्नको लागि, त्यसका आधारमा तपाईहरूले कतिवटा गाई भैँसी राख्ने त भनेर डिसिजन गर्न सकिन्छ। यो भनेको पहिलो पोइन्ट हो। दोस्रो पोइन्ट भनेको, पहिलाको पोइन्ट त पैसाको आधारमा, लगानीको आधारमा हामीले डिसाइड गर्छौँ भने दोस्रो पोइन्ट के हो त? दोस्रो पोइन्ट भने तपाईहरूले त्यतिवटा वस्तु मात्र बाट सुरु गर्नुपर्छ जसलाई तपाईँले इजिली, सजिलैसँग व्यवस्थापन गर्न सक्नुहुन्छ, आत्तिनुहुन्न तपाईँ है। त्यति मात्र राख्नु कि जसलाई आरामसँग तपाईँले ह्यान्डल गर्न सक्नुहुन्छ। किनभने नयाँ कृषकहरू सुरुवाती अवस्थामा धेरै कुराहरू जाने पनि हुँदैन र धेरै कुराहरू सिक्ने क्रममा चाहिँ यदि आत्तिएर डिसिजन लिइदिनु भएर भने त्यो डिसिजनले पछि समस्या निम्ताउँछ। आफूले ह्यान्डल गर्न सक्ने गाई भैँसी मात्र आफूले राखेको खण्डमा पछाडि भोलि गर्दै जाँदाखेरि, यदि यो पेसा गर्दै जाँदाखेरि म सक्दिनँ कि भन्ने लाग्यो, दुःखको पेसा लाग्यो भने पनि तपाईँले थोरै लगानी गरे हुन्छ सुरुमा र तपाईँलाई त्यो लगानी तपाईँको थोरै मात्रामा हो, लस त हुन्छ आफ्नो ठाउँमा छ, तर कम्पेरिटिभली थोरै लस हुन्छ। तर तपाईँले एकैचोटि सबै लगानी गरिदिनु भयो भने तपाईँको भोलि बिहान यदि तपाईँले गर्न नसक्नु भएर छोड्नुपर्ने अवस्था आयो भने तपाईँको जति पनि क्यापिटल हो, जति पनि लगानी गर्नको लागि पैसा छुटाउनु भएको थियो त्यो सबै सकिन्छ है। भने यो कुरालाई विशेष जोड दिनुपर्ने हुन्छ। अब तेस्रो पोइन्टको कुरा गरौँ। तेस्रो पोइन्ट भने के कुरा ख्याल गर्नुपर्छ भने तेस्रो पोइन्टको कन्सेप्टमा चाहिँ तपाईँले तपाईँको फार्मलाई फुल फेजमा लैजाँदाखेरि तपाईँले कतिवटा पाल्ने हो त हैन, त्यसको आधारमा तपाईँले आजै छुट्याउनु पर्ने हुन्छ। सुरुवाती अवस्थामा म यति राख्छु, त्यसपछि सर्टेन टाइमपछि म यति राख्छु, त्यसको सर्टेन टाइमपछि म यति राख्छु र त्यसको सर्टेन टाइमपछि म यति राख्छु र मेरो फुल फेजमा जाँदाखेरि मेरो वस्तुहरू यति हुन्छन् भन्ने चाहिँ एउटा मनस्थिति बनाएर, एउटा टार्गेट बनाएर तपाईँ प्लान गरेर चल्नुपर्छ। र त्यो प्लान बनाएर कहीँ पनि चल्नुहुन्छ भने तपाईँलाई प्रब्लम हुँदैन। तपाईँलाई हिँड्ने बाटो कहाँ हो, तपाईँ जाने कहाँ हो र कसरी जानुपर्छ भन्ने कुरा पहिले नै थाहा भयो भने तपाईँ त्यो ठाउँमा तपाईँको आफ्नो डेस्टिनेसनमा इजिली पुग्नुहुन्छ। तर म घरबाट हिँड्छु, अब हिँड्दै जाँदाखेरि जता जता जस्तो जस्तो बाटो आउँछ त्यही अनुसार जाउँला नि त भनेर हिँड्नुभयो भने भोलि बिहान त्यो बाटो लामो हुनसक्छ, तपाईँलाई छोटो बाटो थाहा नभएको हुनसक्छ, छोटो बाटो हुँदाहुँदै पनि तपाईँले चाहिँ लामो बाटो अप्नाइरहेको हुनसक्छ। यी कुराहरू धेरै फरक पार्छ भने तपाईँको अब जस्तो प्लान गर्दा अब दुहुनो अथवा लैनो गाई र भैँसीहरू 1-1.5 महिनाको अन्तरालमा ब्याउने खालको वस्तुहरू मिक्सम्याक्स गरेर किन्नुपर्छ, सुरुमा खरिद गर्नुपर्छ। त्यस पछाडि फेरि 2-3 महिना पछाडि फेरि त्यसरी नै लैनो र 2-4 महिनामा ब्याउने, 1-2 महिनामा ब्याउने टाइपको गाई भैँसीहरू मिक्स गरेर किन्नुपर्छ र त्यसको सर्टेन फेरि 3 महिना 4 महिना पछाडि फेरि त्यसरी मिक्स गरेर किन्नुपर्छ। त्यसरी मिक्स गरेर किन्नुको फाइदा के हुन्छ भने स्टार्टिङमा लैनो गाई किन्नुहुन्छ तपाईँले, लैनोसँग बकेरो अब ब्याउने छिटै ब्याउने गाई वा भैँसी मिक्स गरिसकेपछि लैनोले तुरुन्त तपाईँलाई दुध दिन्छ। त्यसको सर्टेन टाइमपछि तपाईँले नयाँ दुहुनो खोज्दै हिँड्नु पर्दैन, आफूसँग जुन पहिले अब 1-1.5 महिनामा ब्याउँछन् भनेर ल्याइएको गाई भैँसी हुन्छ तिनीहरूले तपाईँलाई ब्याएर दुध दिन थाल्छन्। भनेपछि तपाईँको फार्ममा दुधको वृद्धि दर बढिरहेको हुन्छ है, दुध प्रोडक्सनको लागि तपाईँलाई समस्या हुँदैन है। र यही कन्सेप्टले तपाईँले ती तीन महिनाको फेजमा इन्टरभलमा तपाईँले चाहिँ बढाउँदै जानुभयो भने तपाईँको के हुन्छ भन्दाखेरि 12वटै महिना वा कुनै पनि समयमा तपाईँलाई दुधको अभाव हुँदैन र एक लेभलको दुध तपाईँले चाहिँ उत्पादन गर्न सक्नुहुन्छ र आफ्नो जुन दैनिक क्रियाकलाप हो, दैनिकी खर्चहरू हो, त्यसको लागि पनि तपाईँले सजिलै पैसाको जोहो गर्न सकिन्छ है। अब अर्को कुरा म तपाईँहरूलाई के भन्न गइरहेको छु भने फार्मिङ लाइन बाहिरबाट हेर्दा जति सजिलो छ नि गर्न त्यति नै गाह्रो छ। फार्मिङ लाइन धेरै लामो समय जाने खालको बिजनेस हो। यो बिजनेस घाटाको बिजनेस होइन, तर यसको जुन रिटर्नको ड्युरेसन छ नि यो भनेको धेरै लामो छ। तपाईँको असली मुनाफा तपाईँले दुध बेचेर, तपाईँले घिउ बेचेर, तपाईँले अरू उत्पादन गरेर म तुरुन्त आजको भोलि चाहिँ दिन 2 गुणा रात 6 गुणा बनाउँछु भनेर फार्मिङ लाइनमा चाहिँ गाह्रो छ, धेरै गाह्रो छ है। तपाईँहरूले के ख्याल गर्नुपर्छ भन्दाखेरि यसमा असली मुनाफा तब मात्र सुरु हुन्छ जब तपाईँकै फार्ममा, तपाईँको घरमा गोठमा जन्मेका बाछा बाछी हुन् या पाडापाडीहरू ठुला भएर मिल्किङ अवस्थामा पुग्छन्, दुध दिने अवस्थामा पुग्छन् भने त्यति बेला मात्र तपाईँको फार्मिङ लाइन बल्ल प्रफिटमा जान्छ। किनभने त्यति बेला तपाईँले बाहिरबाट गाई भैँसीहरू किन्नुपर्ने अवस्था देखिँदैन। तपाईँहरूले खरायो र कछुवाको कथा त धेरै सुन्नुभएको होला। यस लाइनमा कछुवाको तालले हामी आस्ते आस्ते आफ्नो क्यापासिटी बढाउँदै जानु पर्छ र मात्र सक्सेस भएको देख्न सक्छु मैले। नत्र हामी खरायोको तालले अगाडि छिटो दौडिन थाल्यौँ भने कहिलेकाहीँ चाहिँ हामी हराउँछौँ र हामी डुब्न थालेको हामीले आफै मेसो पाउँदैनौँ है। जेनरली फार्मिङ लाइनलाई हामीले 3 क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ। मैले चाहिँ त्यसरी डिभाइड गर्ने गर्छु। हामी 4 देखि 10, 10 देखि 30 र 30 देखि माथिको लेभलको फार्महरू भनेर भन्छु म चाहिँ है। र यहाँ जुन सङ्ख्या भनिरहेको छु यो भनेको मैले माउहरूको सङ्ख्या हो है। अब तपाईँसँग कति लगानी छ त्यसको आधारमा तपाईँले यो 3 क्याटेगोरीलाई चुज गर्नुहोस्। र यदि तपाईँसँग लगानी कम छ भने र अनुभव पनि कम छ भने तपाईँहरूले 3 देखि 10वटा वस्तुबाट सुरु गर्नुहोस्। र यसमा पनि 2-4वटा पशु तलमाथि गर्न पाइयो होइन। 10वटा लिने भन्दैमा 10वटा लिनुपर्छ भन्ने हुँदैन होइन। तपाईँहरूले चाहिँ त्यसमा 2-4वटा पशु तलमाथि जोड्न पाइयो। म एकैपटक ठुलो लेभलमा जान्छु भनेर सुरु गर्नुहुन्छ भने धेरै मान्छेहरू त्यसरी सुरु गरेको चाहिँ विचलित भएको अवस्था, धेरै मान्छेहरू चाहिँ त्यसरी विचलित भएर डुबेको मैले देखेको छु, आत्तिएर बसेको देखेको छु। तपाईँहरूले खरायो र कछुवाको कहानी त सुन्नु भएको छ होला। यस लाइनमा पनि कछुवाको तालले आस्ते आस्ते आफ्नो क्यापासिटी बढाउँदै जानुपर्छ र मात्रै सक्सेस हुन्छ मान्छे। अब तपाईँ सफल नै हुनु छ भने सबै एकैसाथ चाहिँ किन्नु हुँदैन, कहिले पनि किन्नु हुँदैन। मैले अघि पनि भनिसकेँ, रोटेसनल गरेर किन्नुपर्छ। पहिला 3वटा खरिद गर्नुहोस्, त्यसको 1-2 महिना पछाडि फेरि अर्को 2-3वटा खरिद गर्नुहोस् र त्यसको 2 महिनापछि फेरि दुईटा थप गर्दै जानुहोस्। यसले के फाइदा र कहाँ हुन्छ, फाइदा कहाँ पनि हुन्छ भने एक त तपाईलाई नि थाहा हुन्छ कि मार्केटमा कसरी किन्ने वस्तु, कस्तो खालको वस्तुलाई कति पैसा हाल्ने, त्यसको जानकारी पाउन सक्नुहुन्छ तपाईँले भने। दोस्रो फाइदा भने यी सबै वस्तु एकै पटक खरिद नभएको हुनाले, एकै पटक लैना वस्तुहरू खरिद नभएको हुनाले यी सबै को एकैपटक थारो हुँदैनन्, जसले गर्दा तपाईँले जुन रिइन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ त्यसको लागि एकैपटक तपाईँलाई प्रेसर पर्दैन। सबै फरक फरक महिनामा आएर थारो हुन्छन् र तिनलाई रिप्लेस गर्न पनि तपाईँलाई धेरै सजिलो हुने गर्छ। त्यसको आधारमा नि तपाईँले कतिवटा वस्तु किन्ने भनेर निर्णय लिन सक्नुहुन्छ। अब अर्को एउटा मुख्य पोइन्ट आउँछ कि कति लिटर दुध दिने खालको वस्तु खरिद गर्ने त। साथीहरू, नयाँ फार्म गर्ने साथीहरूलाई म के सल्लाह दिन चाहन्छु भने भैँसीको हकमा 8 देखि 10 लिटर दुध दिने भैँसीहरू र गाईको हकमा 12 देखि 15 लिटर डेलीमा दुध दिने गाईहरू खरिद गर्ने गर्नुपर्दछ, न कि योभन्दा थोरै न योभन्दा धेरै क्यापेसिटीको गाई भैँसीहरू खरिद गर्नुहोस् भन्ने सल्लाह म चाहिँ सुरुमै चाहिँ दिँदिनँ है। तपाईँहरूले खरिद गर्ने क्रममा किन चाहिँ म यो सल्लाह दिँदिनँ भने यदि तपाईँ योभन्दा थोरै क्यापेसिटीको गाई भैँसीहरू खरिद गर्नुहुन्छ भने तपाईँको त्यो गाई भैँसीबाट जुन आम्दानी गरिराख्नुहुन्छ त्यो आम्दानीले तपाईँको खर्च पनि धान्दैन है। तपाईँको आउनभन्दा धेरै खर्च, इन्कमभन्दा धेरै एक्सपेन्सेस हुन थाल्यो भने तपाईँले आफ्नो व्यवसाय कसरी रन गर्ने त, तपाईँलाई गाह्रो पर्न जान्छ है। यदि योभन्दा धेरै क्यापेसिटीको वस्तुहरू तपाईँहरूले चाहिँ लिनुहुन्छ भने फेरि यदि त्यो वस्तुहरूको सही तरिकाले रेखदेख हुन पाएन, तपाईँको अनुभवको कमीले, तपाईँहरूको विचलित हुने बानीले चाहिँ यदि त्यो वस्तुहरूले सही स्याहार सम्भार हुन पाएन भने र तिनीहरू बिरामी भयो भने तिनीहरूको त्यो बेतको दुधमै एकदम असर पर्न जान्छ। त्यही भएर त्यो कुरालाई चाहिँ विशेष जोड दिएर विशेष ख्याल गर्नुहोला। अब म तपाईँहरूलाई अर्को कुरा के पनि भन्छु भने तपाईँहरूले वस्तुहरू खरिद गर्दा व्यापारीसँगबाट भन्दा फार्ममै गएर वा किसानको घर घरबाट खरिद गर्दा धेरै राम्रो हुन्छ, किनकि साधारण डाइटमा पालिएको गाई भैँसी तपाईँकोमा आएर पहिलाको भन्दा धेरै दुध दिन सकोस्, जुन तपाईँको लागि धेरै राम्रो हुन्छ। किनभने साधारण एक दुईटा वस्तु पालेर बसेको कृषकले सबै डाइट प्लानहरू मेन्टेनको कुराहरू चाहिँ खासै ख्याल गरे आउँदैन, तर तपाईँकोमा आएपछि तिनको डाइट प्लान, बेला बेलाको डिवर्मिङले गर्दा पशुहरूको स्वास्थ्य अवस्थामा नि चेन्ज भएर आउँछ र तिनीहरूको प्रोडक्सनमा नि वृद्धि भएर जान्छ। यदि तपाईँ व्यापारीसँग गाई भैँसी खरिद गर्न जानुहुन्छ भने धेरै खालको केमिकलहरू पाउँछन् जुन मार्केटमा इजिली पाउँछन्, भेली पानी भयो, यस्तोहरू खुवाएर तपाईँ खरिद गर्न जाँदाखेरि तपाईँलाई दुध टन्न झारेर उनीहरूले देखाइदिन्छन्। तर जब तपाईँकोमा त्यस्तो वस्तुहरू आउँछन् त्यसको 2-4 दिन वा 1-1.5 हप्तामा त्यो वस्तुको दुध घट्न थाल्छ र त्यस्तो सिचुएसनले तपाईँलाई चाहिँ जुन प्रतिफल तपाईँले लिने सोच्नु भएको थियो त्यो प्रतिफल लिन तपाईँले सक्नुहुन्न र त्यहाँ तपाईँ असफल हुनुहुन्छ, जसले गर्दा तपाईँलाई चाहिँ डिप्रेसन गराउन पनि सक्छ। र अर्को कुरा, व्यापारीले आफ्नो कमिसन राखेर मात्र तपाईँलाई पशु बेच्छन्। यदि तपाईँले डाइरेक्ट सिधै कन्ट्याक्टमा खरिद गर्नुहुन्छ भने व्यापारीको जुन कमिसन छ त्यो कमिसन तपाईँलाई कम पर्न जान्छ। तपाईँको लगानीले 3टा गाई किन्ने बराबरको मूल्यले तपाईँले 4वटा गाई खरिद गर्न सक्नुहुन्छ। अब तपाईँलाई म अर्को कुरा के पनि ख्याल गर्नुपर्छ भन्छु भने कति पैसा हालेर वस्तु किन्ने त। धेरै जसो नयाँ कृषकहरूलाई यो आइडिया हुँदैन, मलाई पनि थिएन सुरुमा आइडिया है। अझै पनि कतिपय कुराहरूमा चाहिँ विशेष ख्याल गर्नुपर्छ गाई खरिद गर्दाखेरि। गाई भैँसीको रूप कहिले पनि हेर्नु हुँदैन, तिनीहरूको उत्पादन के छ त, तिनीहरूले के कस्तो उत्पादन कति दुध दिइरहेछ त्यो कुराहरू ख्याल गरेर मात्र खरिद गर्नुपर्छ। कम्तीमा गाई भैँसी लिँदाखेरि 1 देखि 2 दिनको दुध हेरेर मात्र प्राइसिङ गर्नुपर्छ र प्राइसिङ गर्दा तपाईँको लोकल मार्केटमा के कति रेट चलेको छ त त्यो कुरा बुझेर मात्र अगाडि बढ्नुपर्छ। जेनरली अहिलेको अवस्थामा 14 देखि 15 लिटरको गाई खरिद गर्दा 60 देखि 80 हजारको हाराहारी पर्छ भने 8 देखि 10 लिटरको क्यापासिटीको भैँसीहरू खरिद गर्दा 80 देखि 1 लाखसम्म पर्न जान्छ।
अब तपाईँहरूले सोच्नुहुन्छ मार्केटमा तपाईँ किन्न हिँड्दाखेरि त यो रेटभन्दा त धेरै भन्छन् भने यतिमा नि पाइन्छ र भन्ने तपाईँलाई चाहिँ लाग्न सक्छ। हो, अलिकति रेटमा फरक पनि पर्न सक्छ। त्यो फरक चाहिँ पशु कति बेतको हो त्यसले पनि फरक पार्छ, साथमा बाछा छ कि बाछी छ, भाडा छ कि पाडी छ त्यसले पनि फरक पार्छ, कुन ब्रिडको हो त्यसले पनि फरक पार्छ, पशु मोटो छ दुब्लो छ कस्तो छ तगडा छ कि छैन त्यसले पनि फरक पार्छ। अब तपाईँले सोच्नुहुन्छ, तपाईँले सोचेको कुरा पनि ठिकै हो। अब फेरि पनि तपाईँले चाहिँ मैले अघि भनेको रेटमा गाई भैँसीहरू पाइन्छ, त्यति सस्तोमा पाउँछ र भन्ने पनि लाग्छ तपाईँलाई। पाइन्छ हजुर, मजाले पाइन्छ। कृषकको घर घरबाट यदि तपाईँहरू खरिद गर्न सक्नुहुन्छ, व्यापारीको चङ्गुलमा पर्नुबाट तपाईँ बच्नुहुन्छ भने तपाईँलाई सस्तै दाममा पनि धेरै राम्रो दुध दिने खालका पशुहरू पाउन सक्नुहुन्छ। कुनै फेसबुकमा वा युट्युबमा विज्ञापन गरेको भरमा र आफूले कहिले पनि नचिनेको मान्छेबाट, व्यापारीबाट तपाईँले वस्तुहरू खरिद गर्नुहुन्छ भने कहिलेकाहीँ तपाईँलाई चाहिँ धेरै धोका हुन्छ, किनभने त्यो वस्तुको सही हिस्ट्री हुँदैन। एटलिस्ट त्यो वस्तुको हिस्ट्री तपाईँले बुझेर खरिद गर्न सक्नुभयो भने, पाउनुभयो भने तपाईँलाई सजिलो हुन्छ। र अर्को एउटा बोनस टिप म के पनि तपाईँहरूलाई दिन चाहन्छु भने तपाईँहरूले वस्तु खरिद गर्दा आफ्नो लोकल एरियाबाट नै खरिद गर्ने गर्नुपर्छ। नयाँ मान्छेले धेरै टाढाबाट खरिद गर्दा, नयाँ मान्छे होस् या पुरानो मान्छे होस्, धेरै टाढाबाट खरिद गर्दा धेरै कुराको समस्याको चाहिँ फेस गर्नुपर्ने हुन्छ। सस्तो पाएँ भन्दैमा टाढाबाट खरिद गर्दाखेरि बाटो लामो भएर यदि त्यो वस्तुहरूलाई तपाईँले चाहिँ झरालेर रोकेर आराम गराउनु पर्यो, दानापानी गर्नु पर्यो, खुलाउनु पर्यो भने कहिलेकाहीँ चाहिँ उनीहरूको स्वास्थ्यमा समस्या आउन सक्छ। झराल्दा चढाउँदा उनीहरूका खुट्टाहरू भाँचिन सक्ने सम्भावना हुन सक्छन्। यो कुराहरू पनि। र अर्को तपाईँलाई कस्टिङ पनि बढी पर्न जान्छ। र तपाईँ आफै सोच्नुहोस्, यदि तपाईँले लामो समयसम्म काम गर्नु भएको छ भने धेरै रेस्टलेसनेस फिल गर्नुहुन्छ। पशुहरूको पनि त्यस्तै नै हुन्छ, उनीहरू एकदम डिस्टर्ब हुन्छन् र तपाईँहरूले जुन तिनीहरूबाट मुनाफा लिने सोच्नु भएको थियो त्यो चाहिँ उनीहरूले दिन सक्दैनन्। हो, वस्तु त उहाँ राम्रै थियो, तर तपाईँकोमा आएर दुध घटाउने काम गरे, किन घटाए त? त्यो कुराले पनि घटाएको हुनसक्छ। यो कुराले एकदम ख्याल गर्नुपर्छ। अब पशुहरू सधैँ आफ्नो लोकल मार्केटबाट खरिद गर्दाको फाइदा के हो भन्ने कुराहरूमा म जान्छु, सानो छोटकरीमा जान्छु। त्यो भनेको के हुन्छ भने लोकल मार्केटबाट खरिद गर्दा एक त तपाईँको क्लाइमेट चेन्ज हुँदैन पशुहरूको, र क्लाइमेट चेन्ज नहुँदाखेरि तपाईँहरूलाई हावापानी चेन्ज नहुँदाखेरि तपाईँहरूलाई उनीहरूले जुन तरिकाको प्रतिफल दिनुपर्ने त्यो एकदम राम्रो तरिकाले दिन्छ। त्यस्तै यिनीहरूको अरू ख्याल गरेर कोही नयाँ साथीहरूले फार्म गर्नुहुन्छ भने तपाईँहरूलाई गाह्रो हुँदैन। यिनै कुराहरूलाई मैले जे जति तपाईँहरूलाई भनेको छु यिनै कुराहरूलाई ख्याल गरेर यदि नयाँ साथीहरूले फार्म सुरु गर्नुहुन्छ भने तपाईँहरूलाई गाह्रो हुँदैन, नत्र धेरै गाह्रो हुनसक्छ। आजको भिडियोमा मैले यो 4-5 वटा कुराहरू गरेँ, कस्तो खालको गाई भैँसी किन्ने, कहाँबाट किन्ने, कतिसम्म पैसा हाल्ने, के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू मैले तपाईँहरूलाई आफ्नो अनुभवका आधारमा जानकारी गरेको छु। यदि तपाईँहरूको मनमा कुनै पनि जिज्ञासाहरू छन् भने कृपया कमेन्ट गरिदिनु होला। यदि तपाईँहरू कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु होला, ताकि हाम्रो कुनै पनि नयाँ भिडियोहरू तपाईँहरूमा सुरुमै आओस्। हस्त धन्यवाद। जय नेपाल, जय किसान।